यता रोस्ट पनि भइसक्यो। ड्याडीको बेडको फाइनल लुक चाहिँ यस्तो भयो, तर यता चाहिँ किचे छ हौ, कस्तो देख्यो। हाई, नमस्ते, सेवा, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ आजको न्यू भ्लग अनि हाम्रो युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी पनि मामु छोरा सन्चै छौँ, होल फ्यामिली सन्चै छौँ। अनि मेरो छोरा र म चाहिँ जहिले बिहानको ब्रेकफास्टबाट भ्लग पनि सुरुवात गर्छौँ। मेरो छोराले चाहिँ कफी खाँदैछ, कफी त दिनु नहुने हो बच्चालाई, तर पनि मैले खाएको देखेर उसले मागिहाल्ने। फ्राइड राइस खाएका हुन्ले है। खोइ त म अफ गरिदिन्छु। खोइ कति बेला हुन्छ यति बेला। मामुको माम यता तान त, मामुको माम यता ल्याइदेऊ त। यता यता ल्याउ ल्याउ। Thank you, welcome भन। आज बल्ल कति दिनदेखि माम खाँदैछ मेरो छोराले। खाजा पनि खाइसक्यो, छोराले चाहिँ खाँदैछ मोबाइल हेर्दै। अब भने चाहिँ म खाना बनाउँछु। आज खानामा के छ, अघि नै मैले चाहिँ टोमेटो काटिसकेको छु। अनि यहाँनिर चिची पापा खाने हो। यता रोस्ट पनि भइसक्यो चिकन। अब चाहिँ भने लसुन कुट्नुपर्ने हुन्छ, मैले पेस्ट बनाउनु पर्ने हुन्छ। अब रोस्टलाई चाहिँ ग्रेभीमा लगाउने, यो पनि रेडी भयो। अनि ग्रेभी पनि रेडी भयो। अनि यहाँ माम बसाउनलाई रेडी गरेकी छु। खाना बनाइसकेपछि बल्ल म बेडरुमतिर छिरेँ। त्यो चाहिँ ड्याडीको बेडरुम हो। अब यो बेडरुमलाई मिलाउनु पर्ने हुन्छ गाइज। ड्याडीको बेडको फाइनल लुक्स यस्तो भयो। अब मेरो रुमको फेरि है, अनि हालत छ नि हालत यस्तो। अझ छोराले यस्तो बनाइदिएको छ हिजो, यो पनि मिलाउनु पर्ने हुन्छ। रुम चाहिँ मिलाइसकेँ। अब चाहिँ कपडाहरू धुनुपर्छ। मैले चाहिँ लुगा धोएर पनि यहाँ सुकाइसकेँ चट्ट लगाएर। लुगा सुकाउँदै गरेको भिडियो पनि बनाउँछु भनेको छोराले के होइन, मोबाइल चोरेको चोरेको गर्छ। सायाहाङलाई यसरी बेलुन दिएर खेल्नु लाउँदा पनि खेल्दैन, मामु के मामु भन्नुहुन्छ। कस्तो खालके हौ, कस्तो खालके हौ, कस्तो राम्रो देखिएको भ्यू है। वाउ रे वाउ। अनि यता हाम्रो घरको गेट कस्तो राम्रो हरियो भएको छ, अपराजिता फुल पनि फुल्दैछ, पर्पल पर्पल देख्नुभयो, दामी आएको छ। अनि यहाँ आमा छोरा मरि मरि बोक्दैछु ढाडेलाई, ढाडेलाई मरि मरि बोकिरहेको छु। आमामामामामामा, यति ठुलो छोरो भइसक्यो, मामु चाहिँ यत्रो। ओ के के खै मारौँ, त्यो त कान चेप्ने हो नि त। यो किरालाई चाहिँ हाम्रोतिर कान चेप्ने भन्छौँ हामी, तपाईँहरू चाहिँ के भन्नुहुन्छ हौ यसलाई? नगर है यसले त। हामी चाहिँ यहाँ सुँगुर चारो दिन आएको। सुँगुरलाई के भयो, खाँदै खाँदैन त, कि धेर भएको हो कि?
मजाले खान्छ त खान त फेरि। हेर्नु न, यहाँ चढ्ने अरे मेरो छोरा चाहिँ। यहाँभित्र लगाउ न नि खुट्टा, यहाँभित्र हो त्यसरी। चक चक छोराको। बस न एकछिन नि यहाँ समातेर। दुई थरी ल्याइदिएको, यो चाहिँ जुठो पानी मात्रै थियो, अनि यो चाहिँ चारो पकाएको। खान्छ कि खाँदैन भनेर चेक त गर्नु पर्यो। हामी चाहिँ सुँगुरलाई चारो दिएर पनि आयौँ। अनि काँक्रा हेर्नु जानु पर्यो कत्रो भयो भनेर। काँक्रा हेरेर आएर खोइ के खेल्छु भन्दै थियो, अनि उसलाई चाहिँ भुलाउनको लागि काँक्रा हेर्नु जाउँ भनेको। अब लग्नै पर्यो होला अब। खै हाम्रो काँक्रा? हो। वा, नि? ऊ त्यहाँ छ। अनि अर्को त्यहाँ छ। ऊ त्यहाँ पर। काँक्रा नि कस्तो परेर फलेको हौ। खाना खाइसकेर चाहिँ छोरालाई सुताउनु गएको, छोरै सुतेन। अब म चाहिँ यहाँ यत्रो लथालिङ्ग चाहिँ यो चामल चाहिँ त्यो बाल्टी उधी लाउनु पर्ने छ। अब त्यो लगाउँछु म चाहिँ। झगडा गर्दा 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 छोरा नि सुतेको छ। अनि म चाहिँ चारो खोज्नु गएको, चारो पनि खोजिराखेको छु। आमामामा, आज त छोराले यस्तो झगडा गरेको होइन, बाफ्रे, म त छक्कै परेँ छक्कै। अनि म चाहिँ चारो खोज्न आएको, चारो पनि खोज्न त खोजिसकेँ कि, तर राखी छोडेको छु मैले चाहिँ। यो भिन्डी पनि कति छिटो फेरि, भिन्डी कति छिटो छिप्पिएको क्या। खायौ चारो? के भयो हो? चारो पनि खोजेँ। अनि यहाँनिर करेलाको झ्याङ छ नि त, यहाँनिर कति धेरै करेला फलेको रहेछ, ऊ पर पनि फलेको रहेछ, देखिनँ, त्यो पनि टिप्नु पर्यो। अब छिपिहाल्छ एक दुई दिनमा, आफू एक्लै पनि खाइसकिन्न। बजार लैजाउँ भने थोरै छ, के गर्ने होला है साथी हो? तपाईँहरूलाई चाहिन्छ भने डेलिभरी चार्ज दिनुहोस्, म पठाइदिइहाल्छु ल। अब चाहिँ जानु पर्यो घर। यहाँ एक खालको फुल थियो र यस्तो निहालेर हेरेको, पहिला त पलाएको थियो एक दुईवटा। यहाँनिर सानो छ, यो फुल हो क्या, सानो फुल छ, यसलाई चाहिँ सार्छु। चारो पनि खोजेर ल्याएँ साथीहरू, छोरो चाहिँ सुतिरहेछ। अब यो चाहिँ के गरौँ के गरौँ भइरहेछ, यसमा त किरा लागिसक्यो होला है। एउटा, दुईटा, तिनवटा, चारवटा लिएर यहाँ रोपेँ। अब घाम पऱ्यो भने पनि यो पनि मरिजाने होला फेरि। यस्तो सानो फुल छ नि, यस्तो सानो फुल छ। ए पपी फुलको सिजन अहिले होइन, पलाएको पलाइ गर्छ, जति उखेलेर फाल्यो उति पलाइबस्छ। यहीँ फ्याँकिदिएँ। फुललाई स्याहार गरौँ कि छोरालाई? फुल पनि मनपर्छ, छोरा पनि मनपर्छ, दुइटै मनपर्छ। के गर्ने होला साथीहरू? यहाँ हेर न, औँला जस्तो, बच्चाको औँला जस्तै कस्तो मजाको फुल छ। ड्याडले फेरि यो यहाँ लिएर राखिदिनु भएर नि यो फुल चाहिँ मलाई मन चाहिँ पर्ने हो कि, तर यसको स्थान यहाँ होइन नि त। यस्तोमा छ, अनि यसको स्थान यहाँ हुनसक्छ त? नेभर। यो सेप भएर यसलाई लरक्कै पारिछ।
के गर्ने होला क्या? यो चाहिँ सायाङलाई राखिदिन्छ अनि यो चाहिँ म खान्छु। छोरा चाहिँ फेरि म्याङ्गो नै खाने अरे, नखाने अरे, नखाने अरे रोटी बनाइदिएको पनि। आम्मो, अनि यहाँ काटी गर्दै थिएँ त अनि तिमीलाई। खै एकछिन, एकछिन यहाँ लगाऊ। मामुलाई चाहिएन?
मामु।
चाहियो मामुलाई। यहाँ लु छिटो। मामुको पनि छ।
मामु छ। यो।
सायाङको छ।
दुस। नादासी। नादासी।
के छ?
थनुनान। थनुनान।
चारो दिन गएको छोरा चाहिँ अघि पुर्याइराखेको छु टुङ्गुको खोरमा, अनि म चाहिँ अहिले जाँदैछु। छोरासँग चारो बोक्नु अप्ठ्यारो हुन्छ र अनि उसलाई चाहिँ अगाडि ल्याइदिएको। हेर्नु न, अघि काम गर्नु थालिसक्यो। किन बाठो हुनुभएको सानो? बाठो अरे। आमो, खाएछ त नि चारो आज त। पहिला जुठो पानी ल्याएर दिएको, अनि मात्रै एकछिनमा यो चारो दिनु पर्यो। सुँगुरलाई चारो दिएर पनि आइयो। अब भने चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। सो आजलाई चाहिँ मेरो भ्लग, आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, हजुरहरूले कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै, see you next vlog. Bye bye.
Bye bye.